यदि सयौँ थुङ्गा फुलका एउटै नेपाली हो भने सबै त्यो मालामा उनिएको सबै फुलहरूको उत्तिकै महत्त्व हुन्छ, उत्तिकै महत्त्वको साथ हेर्न पर्यो के राज्यले। तपाईँहरू विशुद्ध छुट्टै हो भने, तपाईँ हिन्दू हो भने, हिन्दू राज्य मात्रै चाहनुहुन्छ, अरू धर्म चाहनुहुन्न भने अरू धर्मले तापेको सूर्य ताप्नुहुन्छ कि ताप्नुहुन्न? छुट्टै हिन्दू पानी बनाएर पिउनुहोस्। केबल कार बनिएपछि दोकान बढ्छ, व्यवसाय बढ्छ, मान्छे बढ्छ भन्नु चाहिँ दिवा सपना हो। ताप्लेजुङ त सुख छ अहिलेको भन्दा। अब त्यहाँ विद्रोह भयो भने चाहिँ सायद राज्यका शासकहरूले सोचेको भन्दा फरक किसिमको विद्रोह हुनेछ। अहिले जसले असहमति जनाइरहेको छ, म शालीन नम्र भाषामा भन्छु, मर्न तयार होइन, मर्न त त्यसै तयार थियो, अब मार्न पनि तयार छ।
होलिस्टिक हस्पिटलले चाहिँ हामीले ब्यालेन्स डाइट उत्पादन गरेर भिटामिन एदेखि भिटामिन केसम्म खानुपर्छ निरोगी र स्वस्थ हुनको लागि। त्यो भिटामिन एदेखि भिटामिन केमा पनि रेनबो डाइट भनिन्छ। रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वस्थ र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
बाल्यका अवस्थादेखि नै गीत सङ्गीतमा त एकदमै मजाले जमेर आउनु भएको छ होइन? त्यो माथि पनि आफ्नो संस्कृतिलाई जगेर्ना गरौँ र अगाडि बढाउँ भन्ने तपाईँको सोच जस्तो लाग्छ मलाई। यो चाहिँ सोच चाहिँ म फरक पनि हुन सक्छु, कसरी आयो यहाँबाटै सुरु गरौँ न त।
यो मलाई गराइएको,
कसरी?
यो राज्यले गरायो। म 8 क्लासको परीक्षा दिएर सम्भवतः मलाई 12.5 वर्षको उमेरमा म जब झापा झरेँ, झापा झर्दा म सँगसँगै मेरो एउटा साइला दाई चाहिँ पहिल्यैदेखि सिक्किममा जानुहुन्थ्यो अलैँची टिप्न, र उहाँले सिक्किमबाट एउटा पुस्तक ल्याउनु भएको थियो, त्यो हाम्रो लिपिमा थियो। त्यो लिपिको पुस्तक पनि बोकेर झरेँ र मैले गोठला गरेर जाँदाखेरि झापामा पढ्दै बस्दाखेरि मेरो काकाले चाहिँ कसरी सिकिस् भने मैले आफै जाने स्वाध्ययन। त्यसपछि तेरो दाजुहरू दिदीहरूलाई पनि फुपूहरूलाई पनि सिकायो, उहाँले जम्मा गरिदिनु भयो, मैले सिकाउन थालेँ। तर जब मैले त्यहाँ सिकाउन थालेको 10-11 दिन कति भएको थियो, हामीलाई प्रहरीले घेर्यो, पक्रेर लग्यो र हामीलाई लेख्न पढ्न दिँदैन थियो हाम्रो भाषा है। त्यसपछि म हिरासतमा बसेँ 10 दिन जति। हामीलाई ठुटाहरू उखेल्न लाइन्थ्यो, कोट्याउन लाइन्थ्यो, पछि खाडलहरू खन्न लाइन्थ्यो चौकीको वरिपरि। त्यो ठुटा उखेल्नु, ठुटा कोट्याउनुको कारण चाहिँ दाउरा रहेछ अहिले सम्झिँदा। पछि बुझेँ त्यो खाडल खनाएको चिजहरू चाहिँ नरिवल सुपारीहरू रोप्नलाई रहेछ। त्यसपछि म जेल चलान भएँ लगभग, तर थोरै उसमा म सानो थिएँ, त्यस कारणले पनि 3 महिना 27 दिनपछि लगभग 4 महिनापछि म तारिखमा छुटिएँ। तारिखमा छुटेपछि चाहिँ मैले त्यो तारिख धाइनँ, म जङ्गल पसेँ भनेको भूमिगत रहेँ। त्यो चाहिँ
लगभग यो कति सालतिरको कुरा हो है?
43।
आफूले आफ्नो भाषा संस्कृतिलाई जगेर्ना गरेको कारणले गर्दाखेरि नै भूमिगत हुनु पर्यो।
मेरो पढाइ पनि मैले मेरो गाउँको पाँच थरको अमरपुर स्कुल जहाँ 8 पढ्दै थिएँ त्यहाँ मैले पुरा गर्न पाइनँ, परीक्षा दिएर झरेँ। पछि म भूमिगत रहेर मेरो एसएलसी चाहिँ झापाको धुलाबारीबाट भएको। म त्यहाँ कसैको घरमा गोठला बसेर पढेको थिएँ। त्यहीँबाट सुरु भयो मेरो भाषा लिपि। हामीलाई बामे भन्दै कुटिन्थ्यो त्यति बेला। धरोधरमा मलाई बामे भन्ने शब्दको अर्थ थाहा थिएन, तर जब भित्र पसियो जेलभित्र, त्यहाँभित्र धेरै साथीहरूबाट बामे भन्ने शब्दको अर्थहरू बुझियो। बाहिर निक्लिँदा म बामे नै भएर निक्लेको थिएँ। त्यसपछि बाहिर निस्केपछि चाहिँ मैले चोरेको थिइनँ, मैले ढाँटेकै थिइनँ, मैले के गलत गरेको थिइनँ, तर म अनाहकमा किन कुटाइ खाएँ र जेल बसेँ, त्यो म आफैभित्र खोज्न थालेँ। र झापाको विभिन्न ठाउँहरूमा, म पाँचथर त जान सकिनँ, विभिन्न ठाउँहरूमा स्कुल खोलेँ मेरो भाषाको। पञ्चायत व्यवस्था आएपछि मेरो जब फ्री त्यो धुलाबारीबाट एसएलसी गरेँ, त्यसपछि एसएलसी गर्ने बित्तिकैदेखि यता प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि चाहिँ म आफ्नो भाषाको स्कुलहरू खोल्न थालेँ। मैले थुप्रै ठाउँ पढाएको छु, महेशपुर, बुटाबारी, मागुरमाडी, धेरै ठाउँ। तर मैले पढाएको चाहिँ फ्री थियो। केटाकेटी जम्मा गर्ने, गाउँलेहरूलाई भनेर अनुरोध गरेर जम्मा गरिदिन्थेँ र मैले फ्री पढाइदिन्थेँ। र मलाई बस्ने खाने व्यवस्था चाहिँ गाउँलेहरूले गरिदिन्थे। दिउँसो दिउँसो दाउरा खेतला आदि गएर मेरो आफ्नो के अरे मलाई चाहिने खर्च चाहिँ आफूले जम्मा गर्थेँ। खर्च चाहिँ पाउँदिनँ थिएँ पढाइ बापत, बस्ने खाने व्यवस्था थियो। तर जब माकुरमाडीमा पढाउँदै गर्दाखेरि बैरागी काइलाज्यूले मलाई खोज्न पठाउनु भएछ, त्यहाँ एउटा मास्टर छ अरे लिम्बू भाषाको, त्यसलाई बोलाऊ। 49 सालमा म गएँ। जिन्दगीमा पहिलोचोटि मोटरसाइकल चढेको थियो कसैको पछाडि, त्यही हो घटना। कसैको जिन्दगीमा साइकल चढेँ त्यो पुलिसको पछाडि चढेको थिएँ। कसैको मोटरसाइकलको पछाडि चढेँ भने त्यो बैरागी काइलाज्यूले पठाउनु भएको मान्छे। अनि म गएँ, भेट्दाखेरि चाहिँ लिम्बू नेपाली अङ्ग्रेजी शब्दकोशको काम भइरहेको रहेछ। त्यो शब्दकोशमा मैले निकै लामो समयसम्म काम गरेँ। त्यहीँ भेटेँ बैरागी काइला, बिरही काइला, याहाङ लाउती, नवल फैबाली जो स्वर्गीय भइसक्नुभयो, भाषा विज्ञहरू डाक्टर माधव प्रसाद पोखरेल, योगेन्द्र यादव, भिक्टर प्रधान, दिलीप छेत्री, उहाँहरूसँगको सम्पर्क त्यहाँ भयो। त्यहाँदेखि नै मैले अलि बढी काम गर्न थालेको। गीतहरू चाहिँ मैले प्रजातन्त्र आउने बित्तिकै 46 सालदेखि सुरु गरेको थिएँ। जति बेला रेडियो खरसाङ कहिलेकाहीँ सुनिन्थ्यो, गान्तोक सुनिन्थ्यो, त्यो विभिन्न भाषाको गीतहरू आउँथ्यो। तर लिम्बू भाषाको गीत पनि रेडियोमा बज्दा कस्तो हुन्छ होला जस्तो लाग्थ्यो कि, तर थिएन। आफैले लेखेर आफै सङ्गीत भरेर आफैले गायौँ। पछि मेरो दुईजना भाइहरू छ, सुनुहाङ योङहाङ र सावारा भन्ने, यिनीहरूले मेरो एउटा गीत खुब गायो, उनीहरूको स्वरमा विभिन्न गाउँहरूमा गाए र पूर्वमा बहुचर्चित भयो पाँचथर ताप्लेजुङ, उता पारी तेह्रथुम, तल झापा त छिटो झर्ने भइहाल्यो होइन। पछि अनि त्यो गीत चाहिँ राम्रो रेकर्ड हुने मौका चाहिँ धेरै वर्षपछि 53 सालमा मात्रै रेकर्ड भयो म्युजिक नेपालमा।
दाइ, म अलिकति गीत सङ्गीतको बारेमा म एकछिन पछाडि जान्छु होइन, एकछिन मैले यहीँ रोकेँ। मैले बुझ्न खोजेको कुरा चाहिँ के त भन्दाखेरि तपाईँलाई त्यो बेलामा आफ्नो भाषा संस्कृति जोगाउनको लागि थोरै भाषा सिकौँ भनेर एउटा ग्रुपमा जमातमा बस्दै गर्दाखेरि सिकाउँदै गर्दाखेरि भूमिगत हुनु परेको थियो भने पछि तपाईँले त सङ्घर्ष गरेर एउटा विद्यालय नै स्थापना गर्न सफल हुनुभयो कि त्यो चाहिँ कसरी सफलता प्राप्त गर्नुभयो? कति सङ्घर्ष थियो होला नि त त्यो बिचमा त?
होइन, त्यति जब प्रजातन्त्र आयो, प्रजातन्त्र आएपछि चाहिँ मान्छेहरूमा, हाम्रो मान्छेहरूमा केही आफ्नो भाषाप्रतिको, आफ्नो संस्कार संस्कृतिप्रतिको चेतहरू खुल्यो। त्यो त्यसपछि अलि सहज भयो।
त्यस पछाडि चाहिँ सहज हुँदै गयो।
त्यही चेतको कारणले म यति बेला सम्झिन्छु, झापामा मलाई एकदमै सहयोग गर्नुहुने क्याप्टेन बिबी थाम्सुहाङ, अब उहाँ हुनुहुन्न यो धरतीमा, तर उहाँले मलाई धेरै सहयोग गर्नुभएको थियो। उहाँले नै हो, उहाँकै सक्रियतामा महेशपुर, उहाँकै सक्रियतामा बुटाबारी, बुटाबारी चाहिँ उहाँको घर, र उहाँकै सक्रियतामा मागुरमाडीमा मान्छेहरू जम्मा गरेर स्कुलको रूपमा हामीले पढाउन सफल भयौँ।
ल अब हामी गीत सङ्गीततिर जाउँ। अघि कुरा निकाल्दै हुनुहुन्थ्यो हजुरले होइन, तपाईँको त्यो
त्यही हो बहिनीको अघिको प्रश्नको उत्तर चाहिँ मैले उत्तर दिएको थिएँ, मलाई यो राज्यले यस्तो बनायो, राज्यले राज्य, यस म यो ठाउँमा आएँ।
राज्यसँग नै विद्रोह गर्दा गर्दै आफ्नो भाषाको गीत सङ्गीत पनि धेरै नै उत्पादन गर्नुभयो, विस्तार गर्नुभयो भनौँ होइन।
हजुर, खासै धेर त छैन, 500 525 यस्तै कति छ रेकर्ड मेरो भाषाको गीतहरू
लगभग तपाईँले आफ्नो भाषासँग सम्बन्धित नै गीतहरू पनि बजारमा ल्याउनु भएको छ। अनि अरू
मेरो आफ्नो स्वरमा होइन, तर मेरो सोलो लेखनमा चाहिँ झन्डै दर्जनभन्दा बढी छ एल्बमहरू।
यो विद्रोहले नै हो तपाईँलाई लेख्न होइन, तपाईँ लेख्नु पनि हुन्छ, गीत आफै गाउनु पनि हुन्छ र अभिनय पनि गर्नुहुन्छ। यो विद्रोहलाई छिचोल्दै अगाडि बढ्नकै लागि र आफ्नो भाषा संस्कृतिको जगेर्ना गर्नकै लागि
हजुर, एउटा प्रश्न नगर्नु होला, त्यो गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ, कथा, फिल्म सबैमा काम गर्नुहुन्छ, म्युजिक भिडियोहरू डाइरेक्सन गर्नुहुन्छ, तपाईँ के हो भन्ने प्रश्न नगर्नु होला, त्यसको उत्तर मसँग छैन कि म खिचडी जस्तो मान्छे
सबै सबै उत्तिकै मन पराउनुहुन्छ आफूलाई।
होइन। त्यति बेला के थियो भने थिएन नि त हाम्रो, नहुँदाखेरि कथा नहुँदा कथा लेखियो, कविता नहुँदा कविताहरू लेखियो। राष्ट्रिय भाषा कविता गोष्ठी 2052मै मैले प्रथम पुरस्कार लिएको हुँ है। गीत नहुँदा गीतहरू लेखियो, अभिनय गर्ने मान्छे नहुँदा अभिनयहरू गरियो होइन। त्यस्तै मन्धमको व्याख्या विश्लेषणहरू भएन भनेर मन्धमको व्याख्या विश्लेषणको लागि मन्धमको अध्ययनतिर लाग्यो। अब चाहिँ गाउने भाइ बहिनीहरू धेरै आउनु भएको छ। मैले आजकल कम गाउँछु र लेख्नु पनि सम्भवतः अब 50को हाराहारी पुगेपछि अलि मान्छेलाई सिर्जना गर्नु कम जोस जाँगर लाग्छ क्यारे, मेरो हकमा चाहिँ त्यस्तो लागु भएको छ। र म जब लेख्न बस्छु र मेरो विगतहरू कोट्याएर हेर्छु, विगतहरूले मलाई भन्छ अबको सिर्जना यस्तो होइन, अबको सिर्जना विगतभन्दा गतिलो हुनुपर्छ या विगतभन्दा उपल्लो वर्गको हुनुपर्छ है। त्यो भएको हुनाले मैले आजकल लेख्न पनि कम गरेको छु। र विद्रोह अघि तपाईँले एउटा भन्नु, राज्यसँगको मात्रै होइन विद्रोह, मैले मेरो समुदायभित्र पनि विद्रोह गरेको छु है।
पाउनुहुन्छ।
हामी हाङका सन्तान भन्छौँ, राजाका सन्तान। आज राजकीय भाषाहरू हामीसँग हराएर गयो, त्यसको बारेमा पनि मैले एक किसिमको विद्रोह छेडेँ। अर्को, हामी त 7 दिन 7 रातसम्म धान नाच्ने हो लिम्बूहरू भन्छौँ, अनि 7 दिन 7 रातसम्म धान नाच्दाखेरि के गायो होला? माया होला, प्रीति होला, प्रेम होला, जीवन जगतको कुरा होला होइन, अनि भोलि आउने भविष्यको परिकल्पनाको कुराहरू होला। प्राय पछिल्लो समयमा उम्रिएका के अरे सिर्जना भएका गीतहरूमा पनि त्यो माया प्रीतिको गीतहरू थिएनन् र पहिलोचोटि माया प्रीतिको गीत मैले लेखेँ भनेर दाबी गर्छु, किनभने लिम्बू भाषाको है। उठौँ जागौँ जागरणको गीतहरू प्रशस्त आए, तर प्रेमको गीतहरू आएनन् के। त्यसैले मैले प्रेमको गीतहरू पनि लेख्न थालेँ। आजभन्दा 21 वर्ष अगाडि होला एउटा गीत रेकर्ड भएको थियो, अटल तुम्बापो भन्ने भाइको सङ्गीतमा, होइन, इमाङ सेलिङ र मनु नेम्बाङले गाएको थियो। त्यो लगभग 21-22 वर्ष अगाडि रेकर्ड भयो। 21 वर्ष अगाडि चाहिँ त्यो गीता लिम्बू र हाम्रो प्रेम दाई, आदरणीय दाई, उहाँहरूले अभिनय गरेर एउटा म्युजिक भिडियो बन्यो है। प्रेमको गीत थियो। त्यो गीत सुनेर धेरै सिक्किमकाहरू त फच्चा गए अरे, पहिला गए अरे भनेको पनि सुने। त्यसले एउटा आनन्द दिँदो रहेछ। अर्को, नेपालबाट पहिलोचोटि लिम्बू म्युजिक भिडियो बनिएको छ, त्यो बनाउने र त्यो खेल्ने श्रेय पनि मलाई छ। त्यसमा पनि प्रेम गीत नै छ। यदि तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट कसैले सुन्दै हुनुहुन्छ लिम्बूहरूले भने, सीमा यी हिङमा पोङ्गा र वा हेने पनुनु रे ऊ लुङ्गा तरेबे, यो नै हो नेपालबाट पहिलोचोटि म्युजिक भिडियो बनिएको, जसको निर्देशक थियो सागर सुब्बा, त्यसमा एसिस्ट गरिरहेको थिए रवि, र हामीले यो पाँच थरमा गरेका थियौँ। तपाईँको प्रश्नलाई मैले भावनामा अलिक बहकाएँ जस्तो लाग्यो, भन्नुहोस्।
होइन, ठिक छ, ठिक छ, सुन्न मजा लागिरहेछ है। कस्तो भन्दाखेरि चाहिँ यो आफूले आफूलाई पनि कतिको गर्व गर्नुहुन्छ भन्ने प्रश्न पनि ममा उब्ज्यो के त्यो भन्दै गर्दाखेरि चाहिँ, जुन चाहिँ तपाईँले आफ्नो भाषा संस्कृतिमा पनि माया प्रेम मिसिएको जुन चाहिँ अर्ग्यानिक टाइपको गाना चाहिँ गाउन मैले सफल भएँ, त्यो व्यक्ति नै म पहिलो हो र लेख्न पनि सफल भएँ, लेख्न सफल भएँ भनिरहँदाखेरि आफूले आफूलाई कतिको लक्की ठान्नुहुन्छ तपाईँले?
होइन, लेख्न मात्रै। पहिला त्यो सिकुमाङ होपमारे भन्ने गीत जब 46मा लेख्दाखेरि हामीले चाहिँ यो गीत एक किसिमको मैले अनि मेरो त्यो अघि सुनवाङ र सावारा भने उसकै जेठा दाइ चाहिँ मेरो साथी हो अशोक, अहिले काठमाडौँमै छन्। लहै लहैमा नै हामीले त्यो गीत तयार गरेका थियौँ क्या। त्यो उहाँहरूको बुबा मेरो काका जसबहादुर, उहाँले चाहिँ लिम्बू पनि लेख न, तिमीहरू त बोल्न जान्दछौ, उहाँ बोल्न जान्नुहुन्न थियो नि त भनेर उहाँले भन्नुभयो र हामीले कोसिस गऱ्यौँ। त्यो त्यस्तो पपुलर होला जस्तो लागेको थिएन। त्यो आफ्नै खुसीको लागि होइन, आफ्नो पीडाहरू लेख्न खोजेको मात्रै थिएँ। मलाई सङ्गीतको ज्ञान थिएन, जबरजस्ती ट्युन भरेको थिएँ त्यहाँ। त्यसरी गाउँदाखेरि हामीले गाउने त मादलमा न हो, हो कि। अनि भाग्यले कहिलेकाहीँ हार्मोनी भेटिन्थ्यो कता कता, तर हार्मोनी बजाउन आउँदैन थियो। अनि ठाउँ ठाउँ गिटार भेटिन्थ्यो, गिटारको कसरी बजाउने भन्ने होइन, तार मिलाउनु पनि आउँदैन थियो। त्यो अवस्थामा हामीले बढी जस्तो मादलमा बजायौँ त्यो गीत, मादल आफै बजाउँदै। तर त्यस्तो धेरै पपुलर होला जस्तो चाहिँ सम्झेको थिइनँ। तर पछि धेरै पपुलर हुँदाखेरि चाहिँ अहिले यसो पछाडि फर्केर हेर्छु, झन्डै 34-35 वर्ष भएछ त्यो सिर्जना भएको। अहिले चाहिँ आएर म सम्झिन्छु आफूलाई, त्यति बेला नजानेर गरेको काम पनि गर्व गर्न लायक गरेछु जस्तो लाग्छ।
लिम्बू समुदायमा आफ्नै भाषा कला सँगसँगै आफ्नै बाजागाजाहरू पनि त छन् त होइन? पछिल्लो समय अलिकति जगेर्ना गर्नको लागि युवा जनमानसहरू अलिकति तम्सेको हो कि जस्तो देखिन्छ। त्यो बेलामा त तपाईँहरूले त्यो सङ्घर्ष गरेर नै यहाँसम्म ल्याइदिनु भयो र जगेर्ना गर्नुपर्छ भनेर अझै पनि लागिराख्नु भएको छ होइन? कतिको जगेर्ना गरेको जस्तो लाग्छ कि अझै प्र्याक्टिस पुगेको छैन, हामीले केही कुनै तवरबाट उठाउनुपर्छ, यसलाई चाहिँ जगेर्ना गर्नको लागि नयाँ उपायहरू अपनाउनुपर्छ भन्ने जस्तो लाग्छ कि?
खोजी कार्य जारी छ हाम्रो। अब च्याब्रुङ जो के भन्छौँ हामी त्यसलाई, संसारभर पुगेको छ, संसारभर बजाउँछौँ हामी लिम्बूहरूले खुसीमा। तर दुर्भाग्य भन्ने कि सौभाग्य भन्ने, यही देशको मेन स्ट्रिम भन्ने म्युजिकमा चाहिँ त्यो हाम्रो च्याब्रुङ कहिले पर्न सकेन। अब यसलाई मूलधारको सङ्गीतकर्मीहरूको नजरमा कसरी ल्याउने भनेर हामीले एक किसिमको ट्रेनिङलाई अहिले बिल्डअप गरेका छौँ। विभिन्न ठाउँ हामी गर्दैछौँ। म आफैले पनि सङ्खुवासभा, पाँचथर र ललितपुर 2-3 ठाउँ मैले त्यो ट्रेनिङ दिएँ। म आफूले पनि ट्रेनिङ लिएँ। म त भन्छु च्याब्रुङलाई यदि नेपालको पौराणिक र मौलिक बाजाहरू कुनै छ भने त्यो च्याब्रुङ हो, लिम्बूहरूले बनाएको च्याब्रुङ है। त्यसको अहिलेसम्म मोडिफाई भएको छैन, कति कति मोडिफाई गरिसके मान्छेले है। 4वटा तारबाट 12वटा तारसम्म लगाइसक्यो सारङ्गीमा। तर च्याब्रुङ हाम्रो पुर्खाहरूले जस्तो बजायो अहिले पनि त्यस्तै छ, जस्तो आवाज निकाल्यो अहिले पनि त्यस्तै छ, जस्तो नाच्यो त्यस्तै छ। च्याब्रुङ आफैमा कलाको, सम्पूर्ण कलाको एउटा प्याकेज हो। तपाईँ गाउनुहुन्छ, म नाच्न सक्छु। तपाईँ अन्य बाजा बजाउनुहुन्छ, म नाच्न सक्छु है। या मैले गाएँ, के अरे मैले गाएँ बजाएँ, तपाईँ अभिनय गर्न सक्नुहुन्छ। तर नो, च्याब्रुङमा त्यो गर्न सकिँदैन। च्याब्रुङ आफै गाउने हो, आफै बजाउने हो, आफै नाच्ने हो, आफै अभिनय गर्ने हो। त्यसैले कम्प्लिट एउटा प्याकेज हो कि आर्टको, कम्प्लिट प्याकेज अफ आर्ट भन्छ म त्यो च्याब्रुङलाई चाहिँ। संसारको पुरातन बाजाहरू मध्येको एउटा च्याब्रुङ, तर हाम्रै देशले नचिनेको च्याब्रुङ। म त भन्छु यो देशले अझ ब्यान गर्दैछ च्याब्रुङलाई। यो संसारको, यो देशको बडे बडे मान्छेहरू आउँदा च्याब्रुङले स्वागत गर्नुपर्ने हामीले, यो देशको राजा महाराजाहरूको सवारीमा हामी च्याब्रुङ बजाएर अग्रभागमा उनीहरूलाई स्वागत गर्नुपर्ने, तर बनाउनु चाहिँ हामीलाई दिँदैन।
किन च्याब्रुङ ब्यान्ड गर्न खोजिएको चाहिँ किन हो?
च्याब्रुङ रुख ढालेर बिचमा खोपेर त्यसको दायाँ बायाँ गोरुको र मृगको छाला लाएर बनाइन्छ। रुख ढाल्न दिँदैन। गोरुको छाला, मरेको गोरुको छालाले च्याब्रुङ बनाउँदै गर्दा को अवस्थामा भेटिएका कैयौँ लिम्बूहरू अहिले पनि जेलमा छन्। मरेको गोरुको छाला काटेर च्याब्रुङ बनाउने प्रयासमा भएका लिम्बूहरू अहिले पनि धेरैजना जेलमा छन्। धनकुटा, सङ्खुवासभा, तेह्रथुम, पाँचथर, ताप्लेजुङ, इलाममा।
किन यो मरेको त वेस्टेज हुन्छ नि त, त्यसलाई अब एउटा बाजा बनाइँदैछ जुन चाहिँ एउटा संस्कृति जगेर्ना गर्छ, त्यो बाजाले संस्कार जगेर्ना गर्छ भन्दै गर्दाखेरि वेस्टेज कुरालाई युटिलाइज गर्नुपर्ने कुरामा त्यो त खुल्याम दिनुपर्ने हो नि त, होइन र?
हो, राज्यको काखा पाखा गर्ने नीति नै यहाँनिर छ। किनभने यो राज्यको राज्य सञ्चालकहरूको बाउ रे नि त गोरु त, आमा रे नि त गाई त। त्यसैले मरेपछि त्यसको छाला काट्नु हुँदैन। छाला काट्दै गरेको अहिले पनि जेलमा छन्। हामी प्रशस्त हामीसँग उदाहरण छ। यो हो राज्यको विभेद। अघि तपाईँलाई अब मेरो पहिला लिम्बूहरूले प्रत्येक के अरे फारम हुन्थ्यो, 7 नम्बर फारम हुन्थ्यो, चौरी खर्क हुन्थ्यो, गाई खर्कहरू हुन्थ्यो, त्यहाँ जङ्गलहरू हुन्थ्यो, रुखहरू काटेर हामीले च्याब्रुङ बनाउन पाउँथ्यौँ होइन। अहिले राज्यले अतिक्रमण गरेर त्यो पनि जङ्गलहरू अब लिम्बूको रहेन। त्यो रुख काट्नको लागि पनि हामी सिफारिस पाउँदैनौँ है। किनभने अब सामुदायिक वन कोनी के वन गर्दै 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 बिस्तारो राज्यले कभर गरिसकेको अवस्था छ। विशेष गरी 2021 सालको भूमि सुधार ऐनभन्दा यता लिम्बूहरू हदै पिल्सिएका छन् सांस्कृतिक पक्षमा पनि। र अघिको कुरा एउटा जोड्छु तपाईँलाई, भाषा बोल्न दिँदैन थियो पञ्चायतकालमा भने नि, अहिले पनि दिँदैन। अब यो कुरा सुन्दाखेरि आम दर्शकहरूले मलाई भन्नु होला, कसले दिएको छैन बोल्न, मलाई यही भन्नुहुन्छ। तर मलाई तपाईँले बोलेको जस्तो बोल्नु पर्यो नि त, मैले पनि पाउनु परेन। तपाईँले पढेको जस्तै भाषा मैले पनि पढ्नु पाउनु पर्यो मेरो भाषा। यो राज्यले दिन्छ। राज्यको राजधानी काठमाडौँका कतिपय नेवार दाजुभाइहरूले अहिले पनि नेपाली बुझ्दैन।
हो नि।
भक्तपुरका कतिपय नेवार दाजुभाइहरूले अहिले पनि बुझ्दैन, सिन्धुपाल्चोकको तामाङहरूले बुझ्दैन, पूर्वको लिम्बूहरूले बुझ्दैन होइन, के अरे माझकिरातको थुप्रै राईहरूले अहिले पनि आफ्नो भाषा नबुझ्न सक्छ, के अरे नेपाली भाषा नबुझ्न सक्छ, आफ्नो भाषा मात्रै बोल्छन् उनीहरू। अड्डा अदालतमा जानुहोस्, प्रहरी कार्यालयमा जानुहोस्, सेनाको ब्यारेकमा जानुहोस्, मेरो भाषा बोल्न पाउँदिनँ भन्छ, बोल्न दिएको छ त छुट। ए बाबा, त्यो नेवारले के मर्का परेको छ उसको भाषाबाट अभिव्यक्त गर्न सक्थ्यो नि, अदालतमा बयान दिँदा उसको भाषाबाट दिन सक्थ्यो नि उसको कुरा त, तर त्यो राज्यले स्वीकार्दैन। उसलाई त एउटा इन्टरप्रेटर त राखिदिनु नि दोभाषे, त्यो पनि यो राज्यले उपलब्ध गराउँदैन।
माङजाबुङको लिम्बुनी माइलीलाई थुन्न ल्यायो भने नेपालीमा बोल्न जान्दैन, उसलाई जहिले त्यसले थुन्दिने, उसले आफ्नो भाषाबाट आफ्नो कुरा अभिव्यक्त गर्न नपाउने। अनि भन्छन् सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली।
4 जात 36 वर्ण।
कहिलेकाहीँ चाहिँ दुःख लागेर आउँछ। हो, यस्तै यस्तै कुराहरूले उब्जाएको एउटा प्रतिफल हुँ म।
एक्ज्याक्टली, यो 4 जात 36 वर्णको फुलबारी हौँ भन्दै गर्दा होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भन्दै गर्दाखेरि कसरी सम्भव भयो त यो होइन?
खोइ त खोइ नेपालको कुनै एउटा परिवारले नबोल्ने भाषा संस्कृत चाहिँ अरबौँ लगानी गरेर पढाउने, त्यतिका धेरै जनसङ्ख्याले बोल्ने तामाङ भाषालाई चाहिँ बोल्नै ब्यान गरिदिने, लेख्नै नदिने, थारूहरूलाई नदिने, जो 22 लाखभन्दा धेरै छन्, 18 लाखभन्दा धेरै मगरहरू छ तिनीहरूको लागि सोचिया छ, 17 लाखभन्दा धेरै गुरुङहरू छ तिनीहरूको लागि सोचियो, शेर्पाहरूको लागि सोचियो, सोचेन नि राज्यले। यो राज्यले यदि सयौँ थुङ्गा फुलका एउटै नेपाली हो भने सबै त्यो मालामा उनिएको सबै फुलहरूको उत्तिकै महत्त्व हुन्छ, उत्तिकै महत्त्वको साथ हेर्न पर्यो के राज्यले। हाम्रो माग चाहिँ अहिले हाम्रो लडाइँ त्यहाँ हो।
अवश्य पनि,
यदि होइन एउटालाई मात्रै के अरे धेरै फुललाई गर्न नसक्ने हो भने त्यो एउटालाई गर्नु भएन, एउटालाई मात्रै गर्ने अरूलाई नगर्ने होइन। उसलाई पनि छैन भने त हामीले गुनासो गर्ने कुरो भएन।
अवश्य पनि हामी नेपाली होइन, धेरै भाषाभाषीमा पनि हामी धनी, संस्कृतिमा धनी देश भनेर हामीले चिनाइरहँदाखेरि यसरी
नो नो नो, यो देखाउने दाँत मात्रै हो।
एक्ज्याक्टली यसरी अब यो हरेक कुरालाई ब्यान्ड गर्दै जाँदाखेरि त हामी त्यसमा त घट्दै जान्छौँ नि त होइन। अनि पछि चाहिँ के देखाउने त, हाम्रो अर्को पुस्ताले के सिक्ने त, के सिकाउने त?
हामी संस्कृतिका धनी भन्छौँ। विदेशीहरूलाई यो राज्यले कतिवटा संस्कृति देखाएको छ?
एक्ज्याक्टली।
छ। संस्कृतिलाई सो गरेर सानो देश भुटानले त्यत्रो के अरे आर्जन गर्छ, त्यहाँ भएका सम्पूर्ण संस्कृतिहरूलाई सो गरेर। यो राज्यले शेर्पा संस्कृति सो गर्नको लागि कति खर्च गरेको छ? थारूको संस्कृति सो गर्नलाई कति खर्च गर्यो? कुन कुन प्लेटफर्म दियो थारूलाई? लिम्बूको गर्नलाई, राईको गर्नलाई, तामाङ, मगर, शेर्पा, होल्मे, दनुवार, धिमाल, थकालीहरूको कहाँ कहाँ गरेको छ? अनि हामी चाहिँ संस्कृतिका धनी भनेर हुन्छ। त्यो हामीलाई एउटा हात्तीको देखाउने दाँत जस्तै हामीलाई पढाउने गलत प्रवृत्ति मात्रै हो, त्यो छैन यो राज्यसँग त्यो नीति।
पछिल्लो समय कोही विदेशी पाहुना आउनु पर्यो अथवा केही गर्नु पर्यो भने तपाईँले अघि भनिरहँदाखेरि होइन, त्यो गरिराख्नु पर्यो भने चाहिँ हामीले विभिन्न झाँकीहरू देखाउँछौँ नि होइन। विभिन्न झाँकी देखाउनको लागि अहिले सरकार अलिकति अगाडि बढेको कि जस्तो देखिन्छ, तर त्यो मान्छे आएको बेलामा देखाएर मात्रै भएन नि त, त्यसको संरक्षण कसरी गर्ने, जगेर्ना कसरी गर्ने होइन, लोप हुन कसरी नदिने भन्ने कुराहरू पनि त होला नि त त्यसको पछाडि होइन।
त्यो मान्छेलाई प्रयोग गर्ने मात्रै हो। एउटा उदाहरणको लागि कुनै विदेशी राष्ट्रपति आयो या राईको, शेर्पाको, तामाङको, लिम्बूको, नेवारको झाँकी प्रदर्शन गर्यो, त्यसको लागि त्यो झाँकी आयोजक टिम या त्यो सांस्कृतिक पक्ष नेपालमा छ? संस्कृति मन्त्रीसँग त्यो छ? संस्कृति मन्त्रालय अन्तर्गत छ? भाषाभाषीको झाँकी प्रदर्शनी गर्ने हैन, अन्तर्राष्ट्रिय के अरे भिभिआइपीहरू भिआइपीहरूलाई चाहिँ नि प्रदर्शन गर्ने या हाम्रो देशले कतै कुनै देशमा गएर प्रदर्शन गर्ने, हाम्रो झाँकी प्रदर्शन गर्ने भन्ने कुनै डिपार्ट छ? एकछिन आफूले चिनेको मान्छे बोलायो, नचाइदियो टुँडिखेलमा, अनि भरे जान्छ, सकियो, दिन्छ होला गाडी भाडासम्म, होइन, बाँकी त छैन नि। यो देशले अहिले पनि अघि च्याब्रुङको कुरा हुँदै थियो, च्याब्रुङ बजाउनु समेत पनि दिँदैन, उसको झाँकीमा उसको स्वागतको लागि बजाइन्छ, तर मेरो प्रदर्शनको लागि, मेरो अधिकारको लागि मेरो च्याब्रुङ बजाउनु पाउँदैन। भर्खरै अस्ति रवि लामिछाने गृहमन्त्री हुँदाखेरि पक्रेर राखेको हाम्रो च्याब्रुङहरू अझै फिर्ता दिएको छैन। 12वटा च्याब्रुङ त पुलिसको कब्जामा छ।
दिएको छैन फिर्ता।
रुख काटिएर बनाइएको र गोरुको छाला र मृगको छालाबाट बनाइएको भनेर नै उहाँहरूले पक्रेर नदिनु भएको अहिलेसम्म फिर्ता?
होइन, एउटा प्रदर्शनीमा के अरे धार्मिक प्रदर्शनीमा के अरे बजाइरहेको थियो, त्यति बेला के अरे धार्मिक बुद्धिस्ट गुरुहरू पनि आउनुभएको थियो। एकचोटि भाइरल भएको थियो त, बुद्धिस्ट गुरुहरूलाई बाटोमा खेदी खेदी कुटेको होइन, अनि बाहिर चिनाउँदा चाहिँ बुद्ध जन्मेको देश, सगरमाथाको देश भन्ने, अनि यहीँ बुद्धको अनुयायीहरूलाई कुटाइ खाने खुल्ले आम सडकमा कुटी कुटी खेदी खेदी।
हो हो।
यही हो 4 जात 36 वर्णको फुलबारी। यति बेला त त्यो राजावादीहरू त बोल्नु पर्थ्यो, 4 वर्ण 36 जातको फुलबारी उनीहरूले बोल्न पाउनुपर्छ भनेर बोल्न पर्थ्यो। खालि गोजीको लागि मात्रै राजावादी। तिनीहरू पनि एकल जातीय नस्लवादबाट उनीहरूको मानसिकता ग्रस्त छ, भरिएको छ, उनीहरू पनि बोल्दैनन्। यहाँ खालि अघि मैले भने नि, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, बाहिर देखिने हो मात्रै।
यो हामीमा विभाजित भएर पनि यसरी हामीले हाम्रो कला संस्कृतिको जुन रूपले अगाडि बढाउनु पर्थ्यो, जगेर्ना गर्नु पर्थ्यो, त्यो नसकेको हो।
केमा खै राई त म राई नै देख्छु, राईहरू विभाजित भएको देख्दिनँ।
जस्तो कि यसमा पनि विभाजित छ नि,
लिम्बूहरू लिम्बू नै देख्छु म, विभाजित देख्दिनँ।
होइन? यस्तो नि त, एउटा लिम्बू समुदायमा होइन, अनि अर्को राई समुदायमा, अर्को सुनुवार समुदाय, अर्को गुरुङ समुदाय होला। यो समुदाय समुदाय बिचमा आफ्नै भाषा, कुन भाषा बोल्ने, कुन भाषा प्रयोग गर्ने अथवा कस्तो खालको संस्कृतिलाई अगाडि बढाउने भनेर यो आफू आफूमा क्लियर नहुँदाखेरि पनि त दोस्रो पक्षले त हेप्छन् नि त।
होइन, सुनवारलाई उसको भाषा बोल्न दिने, लिम्बूलाई उसकै भाषा बोल्न दिने, शेर्पालाई उसकै भाषा बोल्न दिने, अनि त्यसमा तेरो भाषा यस्तो उसको भाषा यस्तो भनेर राज्य बोल्यो भने त विभाजन आउँछ त।
लिम्बू समुदायभित्र पनि हामीले एउटा टिपिकल लिम्बू संस्कृति भनेर कुनलाई अगाडि बढाउने त, कुन भाषालाई अगाडि बढाउने त भन्ने कुरा भयो। राई समुदायमा पनि डिफ्रेन्ट डिफ्रेन्ट भाषा छ नि त, डिफ्रेन्ट राईको डिफ्रेन्ट भाषा छ कि त्यो कतिजनाले बुझ्ने त, अब कसरी अगाडि बढाउने त, यसलाई संरक्षण चाहिँ कसरी गर्ने त भन्ने कुराहरू हुन्छ नि त। यो कुराहरूमा चाहिँ हामी बिचबिचमा पनि अलिकति विभाजित भएर पनि अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि पनि राज्यको ओझेलमा परेको अथवा दोस्रो पक्षले हामीलाई हेपिराखेको जस्तो हो कि भन्ने बुझेँ मैले चाहिँ, यो हो कि होइन?
होइन, तपाईँको आशय अहिले बुझेँ। विभाजनको तपाईँ जुनसुकै समस्याको पनि मेन जडमा जानुहोस्, थाहा पाउनुहुन्छ। विभाजन कसले क्रिएट गर्यो? राईहरू आफैले। लिम्बू लिम्बू बिचको विभाजन कसले क्रिएट गर्यो? लिम्बूहरू आफैले। यो त होइन होला नि, कि छ त्यस्तो?
नमानिदिनु पर्थ्यो नि त, अडिग भइदिनु पर्थ्यो नि त।
हो, बरु तपाईँको प्रश्न यो हुनसक्छ कि त्यो हाम्रो मान्छेहरू पनि प्रलोभनमा त्यता गएका छन्, विभाजित भएका छन्, त्यो अवश्य हो प्रलोभनको कारणले। त्यो प्रलोभन चाहिँ त्यो मिठो घाँस देखाएर एकछिन तल घाँस खाँदै गर्दा माथि ठोक्नेहरू त अरू छ नि, हो त्यो घाँसको प्रलोभनमा चाहिँ जानु हुँदैन थियो। त्यो कुरा चाहिँ म स्वीकार्न सक्छु। त्यो घाँसको, हरियो घाँसको प्रलोभनले झुकिरहेको चाहिँ हो हाम्रो केही मान्छेहरू। एकात्मवादी, नस्लवादी, एकात्म चिन्तनले ग्रस्त मानसिकता बोकेकोहरूको लाइनमा हाम्रो मान्छेहरू विभाजित भएकै हुन्। दायाँ फर्क्यो त्यो एकात्मवादी छ, बायाँ फर्क्यो उता एकात्मवादीहरू नै छ, अगाडि हेऱ्यो एकात्मवादी नै छ, पछाडि त्यो नबुझ्नु चाहिँ हाम्रो कमजोर चाहिँ हो। तर हामी विभाजित होइनौँ, हामीलाई विभाजित गराइएको छ।
पक्कै पनि यो जात धर्म होइन विस्तारको कुरालाई लिएर धेरै नै चर्चा हुन्छ र हामीले छोटो समयमा गफ गरेर पनि सक्दैनौँ होला। यो जात विस्तारलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ?
म पनि त्यसमा पनि फेरि म त्यो जड नै खोज्छु। जात प्रथा कसले विभाजन गर्यो, कसले सुरु गर्यो? जात प्रथा कुन धर्मभित्र छ? एउटै मान्छे, तपाईँ र म त मान्छे न हौँ।
तर तपाईँलाई ठुलो मलाई सानो जात कुन धर्मले बनायो? त्यस्तो धर्महरूलाई अब परिष्कृत गर्नुपर्छ। त्यस्तो कुनै पुस्तकहरू लेखिएको छ भने बहिष्कार गर्नुपर्छ। मान्छे मान्छे नै हो, कालो होस् गोरो होस्, होचो अग्लो, जस्तो सुकै वर्णको होस्, जस्तो सुकै कदको होस्, मान्छे केवल मान्छे हो। तर मान्छे मान्छे बिचमा त ठुलो जात, म सानो जात, त उपल्लो जात, त निचको जात भनेर कसले विभाजन गर्यो? को हो त्यसको जड? त्यस्तो खालको हामीलाई सिकाउँछ कुनै ग्रन्थले भने त्यो ग्रन्थ अब हामीले चाहिँ बहिष्कार गर्नुपर्छ। कुनै धर्मले त्यस्तो सिकाउँछ भने त्यो धर्महरू त्याग्नुपर्छ अब है। समानताको धर्म, समवर्ण भन्छ नि है, सबैलाई समान देख्ने धर्म हामीले धारण गर्नुपर्छ। धर्म त धारण गर्ने चिज न हो। तपाईँलाई मन पर्यो भने जुन अहिले बुद्धिस्ट हुनुहुन्छ, तपाईँलाई बुद्धिस्टभन्दा अलि राम्रो लाग्यो भने किराँतमा जानुहुन्छ, किराँतभन्दा राम्रो कुनै लाग्यो भने अर्कोमा जानुहुन्छ। हाम्रो मान्छेहरू त्यसरी त धार्मिक परिवर्तन गरिरहेछन् नि। तर यहाँ धर्म परिवर्तन भयो, परिवर्तन भयो, परिवर्तन भयो भनेर मान्छेले गाली गर्छन्। धर्म परिवर्तनको मूल जड के त? मैले मेरो परिवारलाई राम्रो गरेँ, मेरो छोराछोरीलाई राम्रो गरेँ, मेरो श्रीमतीलाई राम्रो गरेँ, मैले चाहिँ नि उसको र मेरो अन्डरस्ट्यान्डिङ राम्रो भइरहेछ भने त मलाई छोडेर अर्कोतिर जाँदै जाँदैन, जान्छ त। मैले मेरै मन्धमलाई, मेरै शास्त्रलाई सहजीकरण गरेँ भने त मेरो मान्छे, मेरो परिवार त अर्को धर्मतिर जाँदैन नि। तर मेरै चाहिँ कठोर बनाएँ भने त जान्छ त, हैन? उसले पालना गर्न सक्दैन, जान्छ। अब मान्छे त सहज खोज्छ नि, हैन? पहिला मेरो बाजेहरू 17-18 दिन लाएर काठमाडौँ हिँडेर आउनुहुन्थ्यो, हैन? तर म अहिले 18 दिन कुर्न तयार छु, तर गाडी नचलिन्जेल आउँदिनँ। मान्छे सहज खोजेको न हो। अब त्यो मेरो गलत होइन नि। अहिले कतिपय हाम्रो दाजुभाइहरू क्रिस्चियनिटीमा जानुभएको छ। म क्रिस्चियनको विरोधी होइन, तर क्रिस्चियनिटीको धेरै साथीहरूले विरोध गरेको देख्छु। हाम्रै चिजलाई थैलोलाई दह्रो कस्यौँ भने त, हाम्रै चिजलाई सहज गऱ्यौँ भने त, क्रिस्चियनिटी भन्दा पनि सहज हाम्रो भइदियो भने, होइन, अर्को त्यो क्रिस्चियनतिर जाँदै जाने थिएन हाम्रो मान्छे। क्रिस्चियनिटीभन्दा, क्रिस्चियनको बाइबलभन्दा विश्वसनीयता हाम्रो भित्रको दर्शनहरूलाई हामीले व्याख्या गर्न सक्यौँ भने, होइन, त्यो बाइबलको भन्दा राम्रो र वैज्ञानिक तर्कहरू हाम्रो धर्मशास्त्रभित्र खोजियो भने, हाम्रो मुन्दमभित्र खोज्यौँ भने, र उसले पालना गर्ने त्यो धर्मभन्दा सहज तरिकाले पालना गर्न सक्ने मेरो संस्कृतिलाई, संस्कारलाई परिवर्तन गर्न सक्यो भने त मान्छे क्रिस्चियन बन्दैन नि। त्यो मै कठोर छु अनि मलाई छोडेर गयो भने गाली गर्नु त बेकार हो नि त।
अभियसली यो धर्मको विषयलाई लिएर पनि निकै नै वाद विवाद भइ नै रहन्छ होइन, हामीले सुनि नै रहेका छौँ, देखि पनि रहेका छौँ।
तर अन्त्यमा तपाईँलाई के भन्छु धर्मको बारेमा, तथापि तपाईँ र मैले कुरा गऱ्यौँ, तर यो कुरो चाहिँ राज्यको होइन, राज्यको धर्म हुँदैन है। राज्यको आम मान्छेहरूले के के अवलम्बन गर्छ त्यो राज्यले समान हैसियतले हेर्नुपर्छ। त बुद्धिस्ट होस् तँलाई कम, त हिन्दू होस् त बुद्धभन्दा कम, त किराँत होस् त तिनीहरूभन्दा कम भन्ने चाहिँ हुनु हुँदैन राज्य। क्रिस्चियन होस् कि बुद्धिस्ट होस् कि किराँत होस् कि बोन होस् कि जैन होस् कि हिन्दू होस् कि या जुनसुकै, अब हिन्दू त धर्म छैन भन्छ, अस्ति केपी ओलीजीले धर्मै छैन भनिदियो। अब खैर जे होस्, जुनसुकै धर्मकोलाई पनि राज्यले चाहिँ बराबर हेर्नुपर्छ। हाम्रो माग यति हो, मैले चाहेको त्यति हो।
हो, एक्ज्याक्टली। हामीले अर्को धर्मलाई यो धर्म यस्तो हो उस्तो हो भनेर टिक्का टिप्पणी गरिराख्नु भन्दाखेरि पनि समान रूपले हेर्ने, अगाडि बढ्ने, आफूले जुन धर्म स्वीकार गरेर अगाडि बढिएको छ त्यसलाई सम्मान गर्ने।
यस
अब तपाईँले हिन्दू धर्म नै छैन प्रधानमन्त्रीले भनिरहँदाखेरि त्यसको कुरा गर्नै पर्ने जस्तो लाग्यो। हिन्दू राज्य होइन, प्रधानमन्त्रीले गर्नुभएको कुरा नै तपाईँले उठाउनु भएको हो।
मैले गरेँ भने त मारिहाल्छन्।
हिन्दू राज्य स्थापना गर्नुपर्छ गर्नुपर्छ भनेर पनि केही जमातहरू त लागेको देखिन्छ नि त। यसलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ त उसो भए?
त्यो प्रजातन्त्रको सुन्दर पक्ष हो, उहाँले भन्नु पाउनुहुन्छ। तर अब त्यो उहाँहरूले भनेको कुरा सही छ कि छैन भनेर छुट्याउने जिम्मा चाहिँ मेरो रह्यो। म उहाँहरूसँग उहाँको पछि लाग्ने कि नलाग्ने भन्ने जिम्मा चाहिँ मेरो भयो है। अब त्यो हिन्दू राज्य घोषणा गर्नुपर्छ भन्नेहरूले सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर राष्ट्रगान गाउँछन् कि गाउँदैन? अब यदि त्यस्तो राष्ट्रगान गाएपछि त त्यसो भन्न त मिल्दैन होला, एउटा मात्रै पृष्ठपोषण त गर्न मिल्दैन होला, होइन? त्यो हिन्दू राज्य चाहने साथीभाइहरूले, एउटा मात्रै धर्म चाहने साथीभाइहरूले, अब यहाँ त नेपालमा त धेरै जात जाति बसेको छ, सायद उहाँहरूले, म उहाँहरूको सम्मान गर्छु, तर उहाँहरूलाई एउटा सुझाव चाहिँ दिन्छु, तपाईँहरू विशुद्ध छुट्टै हो भने, तपाईँ हिन्दू हो भने, हिन्दू राज्य मात्रै चाहनुहुन्छ, अरू धर्म चाहनुहुन्न भने, अरू धर्मले तापेको सूर्य ताप्नुहुन्छ कि ताप्नुहुन्न? छुट्टै हिन्दू पानी बनाएर पिउनुहोस्, छुट्टै हिन्दू पशुपन्छी बनाएर उडाउनुहोस्, हिन्दूको छुट्टै के छ? नत्र सबैले तापेको घाम एउटै हो भने, सबैले तरेको नदी एउटै हो भने तपाईँलाई छुट्टै हिन्दू राज्य किन चाहिएको? तपाईँले देखेको पन्छी र मैले देखेको पन्छी एउटै हो भने तपाईँ फरक र म फरक कसरी भएँ? तथापि तपाईँ भन्न पाउनुहुन्न चाहिँ म भन्दिनँ। यो प्रजातन्त्रको सुन्दर पक्ष हो, मान्छेले आफ्नो चाहना अभिव्यक्ति गर्न सक्छन्, उहाँहरूको त्यो चाहना हुनसक्छ, मेरो पनि हुनसक्छ नि हिन्दू के अरे राज्य है स्थापनाको चाहना मेरो पनि हुनसक्छ। तर हिन्दू राज्य स्थापना गरिरहँदाखेरि अरू धर्महरूको स्थिति के हुन्छ त्यो त सोच्नु पर्यो नि त। मैले
एक्ज्याक्टली, यो हामीले राज्य व्यवस्थापनको कुरा गरिरहँदाखेरि नि मलाई काठमाडौँ उपत्यका पनि 33 वर्षसम्म किराँत राजाहरूले शासन गरेको, 33 पुस्ता या 32, मैले पढेको चाहिँ 33 पुस्ता थियो होइन?
32 होइन, त्यो कसैले 33 लेखाएको छ, कसैले 28 मात्रै लेखाएको छ, कसैले 32 लेखाएको छ।
हो। खैर जे होस्, यति लामो समयसम्म शासन गरेको पुस्ता अथवा किराँत शासन यो कसरी खोसियो होइन? अनि त्यस पछाडि पृथ्वीनारायण शाहले लिम्बुवान राज्यमा कसरी जित हासिल गर्न सफल भए भन्ने कुरा पनि यो छुट्टै विषय छ होइन?
त्यो इतिहासको पाटो भयो।
हो, यो बारेमा पनि धेरै नागरिकहरूले बुझ्नु पनि भएको छैन होला, यदि उहाँहरूले बुझ्नु भएको छैन भने बुझ्न पनि चाहनुहुन्छ होला।
28 भनेको छ, 32 भनेको छ, 33 भनेको छ, खैर जे होस् होइन। यलम्बरदेखि सुरु भएको किराँत राज्य माथि तपाईँको घस्ती होइन, जितेदस्ती हुँदै कसैले 28 कसैले 32 या 33मा टुङ्ग्याएको पाइन्छ। साँच्चै यो देशको एकताको सूत्रमा बाँध्ने मान्छे कोही चाहिन्छ भने बिना युद्ध बिना हात हतियार नेपाल बनाउने यलम्बर म चाहिँ खुब मान्छु। उसले युद्ध गरेर जित्यो भन्ने कहीँ सुनिएको छैन। उसले कसैलाई डोमिनेट गरेर कसैको राज्य खोसेर लिएको एकीकरण गरेको भनेको सुनिएको छैन। कसैलाई मासेर स्थापना गरेको राज्य हो भनेर पनि सुनिएको छैन। तर विडम्बना, यहाँ सत्तामा भएका मान्छेहरूको सात पुस्ता थाहा हुन्छ अहिलेको मान्छेको, तर त्यति बेला यति सुन्दर नेपाल बनाउने त्यो किराँत राजाहरूको प्रष्ट नाम इतिहासकारलाई पनि थाहा छैन होला, किनभने ऊ उनको प्राथमिकतामा परेन, त्यो लेख्नेको प्राथमिकतामा परेन, पढ्नेको पनि प्राथमिकतामा परेन है। यहाँ केही केही मान्छेहरूको नाममा हुलाक टिकटहरू छापियो, केही केही मान्छेहरूको दिवसहरू मनाइयो, अनावश्यक मान्छेहरूको, इन्डियामा जन्मिएका मान्छेहरूको नाममा बिदाहरू दिइयो यहाँ। तर विडम्बना, त्यो 32 पुस्तासम्म राज्य गर्ने किराँतहरूको कुनैको पनि नाममा न टिकट आयो, न टक छापियो, न बिदाई दियो। यही हो राज्यको काखा पाखा भएको नीति। यसरी देखिन्छ राज्यको अनुहार।
ऊ बेलामा मात्रै होइन, अहिले पनि प्रष्ट हामीले देख्न सक्छौँ नि होइन?
मैले अघि भने भाषिक हिसाबले त अहिले पनि त म ब्यान्ड छु भन्दैछु त।
भर्खरै मात्र हामीले समाचारतिर पढेको हो, हिन्दूहरूको महान चाड विजयदशमी भनेर होइन, तर किराँतहरूको महान चाड उधौली उभौली खासै सुनिँदैन।
रेडियो उसको छ, टेलिभिजन उसको छ, सञ्चार माध्यम उसको छ, भएका निजी सञ्चार माध्यमहरू पनि उसको मान्छे छ र भएका निजी एफएम रेडियो टेलिभिजनहरूमा पनि उसको नस्लको हाबी छ। त्यसैले हाम्रो नबज्नु अस्वाभाविक होइन है। कुनै निजी टेलिभिजनले किराँतहरूको बजाइदिएन भने त्यो ठुलो कुरा होइन, तर राज्यको लगानीमा भएका टेलिभिजनहरूले चाहिँ बजाउनुपर्छ भन्ने हाम्रो माग हो। त उसको त बजाउँछ नि त, अनि उसले उसको बजाएपछि मेरो बजाउनु परेन। उसले टेकेको माटो जति मैले टेक्ने अधिकार छैन, उसले खाएको घाँस जति मैले खाने अधिकार छैन। यसलाई समानता गर न भन्ने हो। राज्यले दसैँको 5 दिन बिदा दिन्छ भने अरू पर्वहरूमा पनि 5 दिन दिनु पर्यो।
समानता
होइन, अरू पर्वमा 5-5 दिन बिदा दिन सकिँदैन भने दसैँको 5 दिन कटाउनु पर्यो।
हामी हो, हामी धर्मलाई लिएर होइन, अनि चाडबाडलाई लिएर बाँडिएको होइन।
राज्य बराबर आउनु पर्यो क्या।
यदि तिमीले पनि त्यति चाहिन्छ तिमीलाई पनि भने हामीलाई पनि त्यति नै देऊ न।
हो, त्यति हो। हामीले तर त्यसरी बोल्दाखेरि विरोध गर्यो भन्ने भाष्य निर्माण गर्छ। हामी कहाँ विरोधी हौँ र? दसैँको विरोध कहाँ गऱ्यौँ र? तिहारको विरोध कहाँ गऱ्यौँ र? रामनवमीको विरोध कहाँ गऱ्यौँ र? ऊ यहाँ पशुपतिमा नाङ्गो बस्ने, सबै लुगा सर्वाङ्ग नाङ्गो पारेर बसेको दिन पनि त यो राज्यले बिदा दिन्छ नि। के अरे त्यो पर्वको नाम? शिवरात्रि। अनि हामीले नबस कहाँ भन्यौँ र? तर त्यस्तै हामीलाई पनि देऊ न बिदा, फरक त्यति मात्रै। त्यसो भन्दाखेरि चाहिँ समाज भर्ने। अझ तपाईँको यो मेरो आवाजहरू सुनिरहँदाखेरि यो डलरे क्रिस्चियनको कुनै के पनि भन्न थालेको छ। अब किनभने उहाँहरूसँग तर्कको कुनै गुन्जाइस छैन, शब्द छैन। शब्द तर्क गर्ने शब्द मान्छेसँग नभएपछि कुनै न कुनै आरोप लगाएर मात्रै जितिन्छ भन्ने चाहिँ उहाँहरूले सिक्नु भएको छ। त्यसलाई चाणक्य नीति भन्छ। मलाई यो कुराहरू दसैँमा 5 दिन बिदा दिनुहुन्छ राज्यले दिन्छ भने मलाई पनि 5 दिन दिनुहोस् अर्को धर्मलाई। बुद्धिस्टमा 5 दिन दिनुहोस् त। बुद्ध जन्मेको, Buddha was born in Nepal भन्ने, अनि बुद्ध जयन्ती चाहिँ बिदा नदिने 5 दिन, यो पनि हुन्छ हो। त्यही समानता माग्यो भने मलाई अर्को नजरले हेर्न सक्छ, होइन?
डेफिनेटली यो विभिन्न कुरामा विभिन्न प्रकारकै लजिकहरू हुन्छ नि त होइन। अघि तपाईँले बाजागाजाको कुरा गर्दै हुनुहुन्थ्यो होइन, बाजागाजादेखि लिएर धर्म, संस्कृति, रीतिरिवाज, यी यावत कुरा हामी सबैलाई चाहिन्छ, सबैलाई चाहिन्छ र सबैजनाले जगेर्ना पनि गर्नुपर्छ। र यो उसको बाजा, यो उसको बाजा, यो उसको संस्कार भन्नुभन्दा पनि यो हामी नेपालीको भनेर अगाडि बढ्यो भने अफकोर्स हामी सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली बन्न पनि सक्छौँ, होइन?
यस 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 यस
अनि अर्को कुरा तपाईँले अघि मरेको जनावरको छालाबाट बनाइन्छ अनि रुख काटेर, एक्ज्याक्टली रुख काटेर बनाइन्छ भन्दै गर्दाखेरि हामीले त्यो हरियो वन फडानी नगरौँला नि, सुकेको रुखबाट बनाउँला नि, होइन?
जिउँदोलाई त मार्नै दिँदैन त,
सुकेको रुख त हामीले जङ्गलमा राखिराख्यौँ भने त्यो वेस्टेज हो नि त, त्यसले हामीलाई नकारात्मक प्रभाव पनि पार्न सक्छ। त्यो सुकेको रुख त्यहाँ हामीले राख्दै गयौँ भने कार्बन डाइअक्साइड फाल्छ भन्ने कुरा कतिजनालाई थाहा छ छैन, होइन? यसले गर्दा हाम्रो स्वास्थ्यलाई नै असर गर्ने हो। आखिर त्योबाट बनाउँछौँ होला, तर उनीहरूले त्योलाई नै रोक्नु भन्दाखेरि यसलाई अर्को उपायबाट कसरी जगेर्ना गरेर विकास गर्दै लान सकिन्छ त भनेर त्यो उपाय खोज्ने होला नि त, होइन र?
राज्यले खोजिदिनु पर्ने त्यो। अब तपाईँलाई एउटा यो कुरा सुनौँ, बनाउनु त दिँदैनन्, अप्ठ्यारो भयो भयो।
एक्ज्याक्टली।
तपाईँलाई ताप्लेजुङदेखि त्यो च्याब्रङ बोकेर काठमाडौँसम्म आउनु पनि भयङ्कर डरमार्दो छ। त्यो बाटो त छुट्टै छ।
फेरि मलाई चित्त नबुझेको कुरा यो भूमिपुत्र हामी किराँतीहरू भनिरहँदाखेरि नि हामीले त वन जङ्गललाई माया पो गर्छौँ त, खोला नालालाई माया पो गर्छौँ त,
अब
होइन र?
हामी निरीह पशु प्राणीहरूमा पनि देउता देख्छौँ, तर यहाँ शक्तिवान पशुहरूलाई पूजा गरेर निरीहलाई बलि दिने मान्छेहरू सत्तासीन भएपछि हाम्रो केही नलाग्यो।
हो।
हामी त बिरालोमा देउता देख्छौँ, हामी सर्प त विषालु भइहाल्यो, त्यसै देउता हुने नै हो, होइन? हामी बिरालोलाई देख्छौँ, हामी बाँदरलाई देख्छौँ है, हामीसँग के अरे चिललाई देख्छौँ, हामीसँग थुप्रै त्यो के अरे परेवाहरूमा के अरे भगवान् देख्छौँ, ढुकुरहरूमा भगवान् देख्छौँ। हामीसँग थुप्रै त्यस्ता उदाहरणहरू छन् छुट्टा। हामी लाटकोसेरोमा झन् निष्पक्ष भगवान् देख्छौँ मुन्दुमले, तर कुनै कुनै शास्त्रमा चाहिँ लाटकोसेरोलाई चाहिँ खराब बयान गरेको रहेछ। दिवा पश्यति न उल्लुक काको नक्तम न पश्यति विद्याहीन मूढस्तु दिवा नक्तम न पश्यति। त्यो अन्धा मूर्ख नराम्रो भनेर पनि व्याख्या गरेको छ। तर त्यो नराम्रो भनिएकोलाई पनि हाम्रो मुन्दुमले चाहिँ राम्रो भन्छ। 270 डिग्रीसम्म टाउको घुमाउन सक्छ, यसले छलकपट जान्दैन, यसले सत्य बोल्छ। अझ लिम्बूहरूको मुन्दुममा चाहिँ सत्यको प्रतीक मान्छ उल्लुलाई, लाटकोसेरोलाई। हामी सबैमा समभाव देख्छौँ। हामी खोलामा भगवान देख्छौँ, कुवामा देख्छौँ, रुखमा देख्छौँ, बाँसघारीमा देख्छौँ, है, फुलहरूमा देख्छौँ हामी। तर हाम्रो राज्यको संस्कार चाहिँ ठुल्ठुलो शक्तिशालीहरू, हात्तीहरू, सिंहहरूमा मात्रै भगवान हुन्छ भन्ने, गोमन सर्पमा हुन्छ भन्ने, होइन, त्यस्तो खालको प्रचलन बढ्यो। त्यसो नगरौँ, समान गरौँ सबैलाई। हामी त्यसो भन्छौँ। जसले जे, जसबाट जे प्राप्त गर्न सकिन्छ या जसलाई जित्न सकिँदैन त्यसलाई मात्रै भगवान र शक्तिशाली देखिने होइन। शत्रुलाई पनि जित्न सक्ने, आफूले दबाउन सक्नेलाई पनि माया गरौँ र आफूलाई जित्नेलाई पनि माया गरौँ। हामी समभाव, हाम्रो चाहना यो हो। तर अघिदेखि म पटक पटक भनिरहेछु, राज्यको चाहना त्यो भएन। एकल जातीय नस्लवाद राज्यमा हावी छ, राज्यको शासकहरूमा। त्यो चाहिँ एकदमै दुर्भाग्यको कुरा, नेपालीहरूको दुर्भाग्य। यही दुर्भाग्यले मान्छे मान्छे बीच जातीय विभेद हुन्छ, मान्छे मान्छे बीच लैङ्गिक विभेद हुन्छ, है। केटाले हिँड्ने ठाउँमा केटी हिँड्न नहुने, यो कसले सिकाएको हामीलाई, होइन? केटाले चढ्न सक्ने गाडी केटीले चढ्न नहुने, चलाउन नहुने, कसले सिकाएको हामीलाई?
त्यो एकल नस्लवादले होइन, त्यो एउटा धर्मबाट प्रेक्षपोषित होइन, होइन। अनि प्रकृतिको कुरालाई पनि हामीले हुँदा हुँदा मान्छेले मरेर पोलिने ठाउँलाई समेत आफ्नो बनाउँछ यो देश। पशुपतिमा त्यो मान्छे पोल्ने ठाउँ छ, के अरे त्यसको नाम?
आर्यघाट।
अनि त्यो अनार्य चाहिँ नपोलिनु, आर्यको मात्रै हो त्यो घाट। कमसेकम त्यस्तो त नहोस् न। त्यो घाट बाँच्दा त फरक भयो, मर्दा त सँगै जाउँ, त्यो पनि नपाउने क्या हामीले। राज्य के साह्रो के अरे निरङ्कुश हो। कहिलेकाहीँ हाँस्दा हाँस्दै रुन मन लाग्ने यो राज्यमा राज्य, अनि कहिलेकाहीँ हाँस्दा हाँस्दै रिस उठ्ने, चित्तै नबुझ्ने के। अनि देउता त त्यही हो नि, मन्दिरमा तपाईँ छिर्न हुने, म किन छिर्न नहुने? एउटा महिलाको मासिक रक्तस्राव भइरहेको बेला त उसले थोडी न उसको रहरले हो र, होइन नि। त त्यो प्रकृतिको कुरा हो नि। त्यो प्रकृतिलाई पनि त्यति नराम्रो बनाइदिने। अन्त पश्चिमतिर हामीले सुन्यौँ हेऱ्यौँ, त्यो मासिक रक्तस्राव हुँदा छोरी चेलीलाई पर गाई गोठभन्दा पर एउटा गोठ बनाएको हुँदो रहेछ, छाउ गोठ, त्यस्तोमा राखिदिँदो रहेछ। त्यो कुन धर्मले निर्देशित गर्दैछ? यो त होइन नि, होइन, यो त राम्रो होइन नि। अब भन्ने चाहिँ यस्य नारी पूज्यन्ते, जहाँ नारी पुजिन्छ त्यहाँ देउता खुसी हुन्छ भन्ने होइन। अनि नारीलाई काली पनि भन्ने, चण्डी भन्ने, रुद्री भन्ने, महाकाली भन्ने, दुर्गा भन्ने, पैसा पनि त्यसैको छ, महालक्ष्मी भन्ने, ज्ञान पनि त्यसैको छ, सरस्वती भन्ने, अनि व्यवहार चाहिँ त्यस्तो। यो देशको सबै सबै ठाउँ घुमेर हिँड्दाखेरि 0.12% यति मात्रै होला ठाउँको नाम पनि पुरुषको नाममा, नत्र छैन। सबै महिलाको नाममा छ। खोला नाला गण्डकी काली सेती हरि बागमती सबै महिलाको नाममा। महालक्ष्मी कोनि के जाति, यो जम्मै ठाउँको नामहरू पनि महिलाको। तर व्यवहार चाहिँ पुरुषको त एउटा ठाउँ रहेछ पर, कुन चाहिँ जिल्लामा गोरुसिङ्गे भन्ने। अब त्यत्रो उचाल्ने उचाल्ने अनि व्यवहार चाहिँ त्यस्तो गर्ने, त्यो कुन धर्मले पृष्ठपोषण गरेको छ है? मैले त्यो धर्मलाई विरोध गरेको होइन, त्यो धर्मलाई धारण गरेर शासन गर्ने शासकहरूलाई विरोध गरिरहेको छु,
व्यवस्थालाई विरोध।
व्यवस्थालाई, व्यवस्थाको निर्माताहरूलाई। त्यो धर्मबाट गाइडेड कानुनहरू परिमार्जन हुनुपर्छ। त्यो एउटा धर्मबाट गाइडेड मानसिकताहरू चेन्ज हुनुपर्छ। त्यो एउटा धर्मबाट देखिने त्यो चस्मा अब परिवर्तन हुनुपर्छ। हाम्रो भनाइ चाहिँ त्यति।
हस्,
यसैको लागि लागिरहेछौँ। हामीलाई फेरि बाङ्गो देख्छ राज्यले।
आफ्नो जात व्यवस्था, धर्म व्यवस्था, होइन, राज्य व्यवस्था, यो विभिन्न प्रकारको कुराहरू गरिरहँदाखेरि तपाईँ आफ्नो ठाउँलाई, आफ्नो मातृभाषालाई, आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नको लागि एकदमै विद्रोही रूपले नै सानोदेखि नै अगाडि बढिराख्नु भएको छ, यहाँसम्म आइसक्नु भएको छ। भर्खरै मात्र पाथिभराको विषयमा पनि विवाद चर्किएको थियो, यसको बारेमा पनि थोरै कुरा गरौँ न।
त्यो विवाद होइन, पाथिभराको विषयमा विवाद भएकै होइन। त्यहाँ युगौँदेखि हामी शान्त थियौँ। तर जब यो राज्यले एउटा कम्पनीलाई पृष्ठपोषण गर्नको लागि केबल कार निर्माण गर्न दियो, त्यसको विरोध मात्रै गरेका हौँ हामीले। मुकुमलुङमा पहिलो कुरो त त्यो मुकुमलुङमालाई पाथिभरा बनाइदियो, नामै परिवर्तन भयो। यो चाहिँ युग, अब त्यसो नगर न मुकुमलुङ नै राख भन्यो भने युगौँ अगाडिदेखि यो पाथिभरा हो भन्यो। म उहाँहरूलाई प्रश्न गर्छु, पाथिभरा भन्ने शब्द त्यो ठाउँमा कति वर्ष अगाडि पुग्यो? पाथी मानाको प्रचलन त्यो एरियामा कहिले पुग्यो? त्योभन्दा पहिलादेखि त्यहाँ आदिमवासीहरू त्यहाँ बसेका, त्यहाँका मूल त्यहाँका मूलवासीहरूलाई पाथी माना त थाहा थिएन। नेपाली बोल्नेहरू कहिले पुगे त्यहाँ? 100 वर्ष, 50 वर्ष, 150 वर्ष। इभन नेपाली शब्द पुगेपछि मात्रै त उनी पाथिभरा। त्यो नेपाली शब्द पुगेको पनि चरम समयपछि मात्रै त्यो डाँडालाई पाथिभरा भन्यो। प्रष्ट छ नि त्यो त। अनि त्यसो नगर न नगर न, यसलाई मोकुमलुङमै हुन देऊ न भन्दा भन्दै अघिकै कुरा एकल नस्लवादीहरूले आफ्नो मरेको घाटलाई त आफ्नो बनाउनेहरूले त्यो देवस्थललाई त किन आफ्नो बनाउन छोड्थ्यो गरे। त्यहाँको खोला नाला देवी देउराली सबै उनीहरूको बनाए। हामीले युगौँदेखि थावामा भनिरहेकोलाई अहिले तमोर बनायो, कावामा भनेकोलाई काबेली बनायो, युङवामा भनेकोलाई इङमामा भनेकोलाई इन्द्रावती बनायो। हामीले सही दिएकै थियौँ। ल इभन ल मुकुमलुङमालाई पाथिभरा बनाइदियो, त्यसमा पनि त्यहाँका बासिन्दाहरू शान्त थिए, हामी शान्तै थियौँ। तर अहिले आएर केबल कारै राखिदिने, यो त हजम भएन।
यो विषयमा तपाईँले यो केही हदसम्म मानिसहरूले चाहिँ अब वाद विवाद चलिरहेको छ, चर्किरहेको छ यो विषयलाई लिएर, जुन चाहिँ केबल कार बनाउने विषयलाई लिएर भनिराख्दाखेरि होइन, त्यो बेलामा मान्छेहरूको सोचाइमा के पनि थियो भन्दाखेरि चाहिँ अब बाहिरबाट आउँछन् पर्यटकहरू, इन्टरनेसनल लेभलको पर्यटकहरू पनि त पाथिभरासम्म दर्शन गर्न जान्छन् नि त, मुकुटलुङमा दर्शन गर्न जान्छन्। त्यो बेलामा जति सहज भयो त्यति नै त पर्यटकको पनि आगमन बढ्ने हो नि त। यो पर्यटकको आगमन बढ्ने बित्तिकै आय स्रोतमा पनि त वृद्धि हुन्छ। यो किन विवाद चर्काइराखेकोलाई विषयलाई भनेर गर्ने एक जमात थिए कि, यसलाई पनि अलिकति प्रश्न बनाइदिनुहोस् न।
त्यो छन् छन् छन्। हात्तीको देखाउने दाँत दुईटा हुन्छ, चपाउने दाँत भित्र धेरैवटा हुन्छ। त्यो देखाउने दाँत मात्रै हो। केबल कार नहुँदा पर्यटक कम आउने र केबल कार धेरै हुँदाखेरि चाहिँ पर्यटक धेरै आउने हो भने त अमरनाथ त त्यस्तो नहुनु पर्ने, 17 किलोमिटर हिँडेर जानुपर्छ, त्यस्तो नहुनु पर्ने होइन। बद्री ऋषिकेशहरू त्यस्तो नहुनु पर्ने, जहाँ गाडी लान दिँदैन, गाडीको बाटो छैन। इन्डियाले नसकेर त्यसो गरे त होइन। त्यो सब हामीलाई त्यो बाहिर दिमाग भुट्ने काम मात्रै हो। र अर्को माथि मकुमलुङमा जानलाई चाहिँ त्यसको स्वागत चाहिँ तल छ के, कान्छी थान भन्ने, झन्डै 1.5-2 किलोमिटर तल। त्यहाँदेखि पूजा गर्दै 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 जाने हो। केबल कारमाथि सिधै ट्वाक्कै। एक अर्को केबल कार बनिएपछि दोकान बढ्छ, व्यवसाय बढ्छ, मान्छे बढ्छ भन्नु चाहिँ दिवा सपना हो। ताप्लेजुङ त सुख छ अहिलेको भन्दा। अहिले थोरै आए पनि ताप्लेजुङमा बस्छन्, माथिल्लो फेदी तल्लो फेदी तल के अरे सदरमुकाममा बास बस्छन्। अब केबल कार बनिएपछि चाहिँ कोही पनि बस्दैन बास। बिहान जान्छ, पूजा गर्छ, फर्केर इलाम झापा धरान आइपुगिहाल्छ, हो कि। एक अर्को केबल कार बनाउनेको ब्याकग्राउन्ड हेर्नु पर्यो। काठमाडौँको चन्द्रगिरी केबल कार कसै जानुभएको दर्शकले हेर्दै हुनुहुन्छ भने सोध्नुहोस् उहाँहरूलाई, पानी बोकेर जान पाउनुहुन्छ? माथि पनि भालेश्वर मन्दिर छ, नक्कली मन्दिर बनाइदिएको छ एउटा, भालेश्वरको अर्कै हो मास्टर ठाउँ हो, तर नक्कली मन्दिर खडा गरेर त्यहाँको चन्दा भेटी कसले जम्मा गर्छ? र एउटा पानी त लान नदिने ठाउँमा तपाईँ कसरी छ भनेर ताप्लेजुङको मान्छेले सोच्नु भएको छ। उसको पानी कति भन्छ उसको मर्जी, उसले जति भन्यो त्यतिमा किनिदिनुपर्छ। अर्को पूजा गर्दा मसँग जे छ त्यो चिज लगेर मेरो देउतालाई चढाउने हो नि त। काँक्रा फल्ला, म काँक्रा लगिदिन्छु, त्यही त हो नि। मान्छेसँग कुखुरा होला, त्यो कुखुरा लग्ने हो, बाख्रै होला, बाख्रा लाग्ने हो। होइन, मसँग कागती फल्यो भने मसँग जे चिज छ भगवान्लाई तर्पण गर्ने त्यही होइन। मैले मिठो बनाउँदा नैवेद्य सेल केही दिउँला, अक्षता दिउँला, केही छैन भने पाती मात्रै राखेर ढोकाउँला। नो एन्ड नेभर। अब त्यो केबल कार बनिएपछि मकुमलुङमा पाथिभरामा के पनि लान पाउँदैन। उसैले टपरीमा जे राखिदिन्छ त्यही किन्ने, त्यही चढाउने। त्यो त देखियो नि त। यहाँ मात्रै होइन, बुटवलको प्रष्ट देखिएन। जङ्गल फडानी गर्दा के सम्झौता गरेको थियो, त्यहाँ ल्याउने पानीसँग के सम्झौता गरेको थियो, अहिले जङ्गललाई के गरिरहेछ, पानीलाई के गरिरहेछ। बुटवलको नि त्यो गोल के अरे त्यो गोल क्षेत्र कि के भन्दा उँभोको चाहिँ पुरै विकासै विकास, दोकानै दोकान हुन्छ भन्थ्यो चौराहा त्यो चार बाटोभन्दा माथि। अहिले सुनसान छ, चरामुसा छैन त्यहाँ। पहिला मान्छेहरू बास बस्दै जान्थे, त्यहाँ के के फल्छ बारा मान्छेले बनाएकोहरू खाँदै जान्थ्यो, फलफुलहरू खाँदै जान्थ्यो। अहिले त्यो बाटो सुनसान। अनि त्यो गाउँकोहरूले पनि त त्यसरी सोचेको थियो होला नि, केबल कार भने मान्छे धेरै आउँछ, व्यापार बढ्छ। खोइ मनकामनाको छेउछाउको होटलहरू सब सुक्यो। मनकामना दर्शन प्रालीले बनाइदिएको रिसोर्टहरू चाहिँ होला। चन्द्रगिरीको पनि त्यही हो, माथि चन्द्र ढकालले बनाएको, चन्द्रगिरी केबल कारले बनाएको रिसोर्टहरू चाहिँ चल्दै होलान्। बाँकी हामीले विरोध गरेको त्यसो विरोध मात्रै हो। अब त्यहाँ विद्रोह भयो भने चाहिँ सायद राज्यका शासकहरूले सोचेको भन्दा फरक किसिमको विद्रोह हुनेछ। तपाईँलाई एउटा जानकारी दिउँ, हामीले हाम्रो मातृभूमिको आमा र मातृभूमिसँग संसारको कुनै सुख सयलसँग आमा र मातृभूमिलाई तुल्य हुन सक्दैन। आफ्नो आस्थालाई कसैले केही चिजसँग पनि तुलना गर्न सकिँदैन। आस्थामाथि नै आँच आउँछ भने पहिला मान्छेहरू म त मर्न तयार छु भन्थ्यो, तर हामी अब त्यहाँ अहिले जसले असहमति जनाइरहेको छ, म शालीन नम्र भाषामा भन्छु, मर्न तयार होइन, मर्न त त्यसै तयार थियो, अब मार्न पनि तयार छ।
धन्यवाद दाइ, समय दिनुभएकोमा।
thank you,
Thank you so much, thanks for coming.
Thank you.